2058 साल जेठ 19 गते शुक्रबार साँझ काठमाडौँको नारायणहिटी राजदरबारमा सबै कुरा सामान्य देखिन्थ्यो। हरेक महिनाको तेस्रो शुक्रबार झैँ त्यस दिन पनि शाही परिवारको नियमित पारिवारिक भेटघाटको कार्यक्रम थियो। देशका राजा, रानी, युवराज र अन्य सदस्यहरू एउटै छानामुनि जम्मा हुँदै थिए। कसैलाई पनि थाहा थिएन कि त्यही दरबार नेपालको इतिहासकै सबैभन्दा ठूलो दुखद घटनाको साक्षी बन्नेछ। त्यो रातपछि नेपालले आफ्ना राजा गुमायो, राजपरिवारका धेरै सदस्य गुमायो र देशभर एउटा यस्तो प्रश्न जन्मियो जसको चर्चा आज पनि रोकिएको छैन। तर यो कथा केवल एउटा रातको होइन, यो कथा हो एक युवराजको, जसलाई भविष्यको राजा मानिन्थ्यो, जो मिलिटरी डिसिप्लिन, मोडर्न एजुकेसन र लिडरसिप एबिलिटीका कारण धेरैको आशाको केन्द्र थिए।
I'm here to extend on that good wish and hope that our relation will flourish and grow stronger in the years to come.
तर आखिर त्यस्तो के भयो कि उज्जवल भविष्य बोकेको त्यो युवराज नेपालको इतिहासकै सबैभन्दा विवादास्पद पात्र बन्यो? आखिर राजकुमार दिपेन्द्र शाह वास्तवमा को थिए र किन 2 दशकभन्दा बढी समय बितिसक्दा पनि उनको नामसँगै एउटा रहस्य जोडिएर आउँछ? आज हामी फ्याक्ट, हिस्ट्री र अफिसियल डकुमेन्ट्सका आधारमा राजकुमार दिपेन्द्र शाहको जीवन, नारायणहिटी दरबार हत्याकाण्ड र त्यसले नेपालको इतिहासमा परेको प्रभाव बुझ्ने प्रयास गर्नेछौँ। नेपालमा शाह वंशीय राजतन्त्रको इतिहास 2 शताब्दीभन्दा लामो थियो। यही राजपरम्परालाई निरन्तरता दिने उत्तराधिकारीका रूपमा विक्रम सम्वत 2028 असार 13 मा तत्कालीन युवराज वीरेन्द्र र युवराज्ञी ऐश्वर्याका जेठा सन्तानका रूपमा जन्मिएका थिए राजकुमार दिपेन्द्र वीर विक्रम शाहदेव। उनको जन्म केवल एउटा राजकुमारको जन्म थिएन, त्यो नेपालका भावी राजाको जन्म थियो। सानैदेखि उनको पालन पोषण सामान्य बालबालिकाको जस्तो थिएन। शाही परिवारका सदस्य भएकाले डिसिप्लिन, रेस्पोन्सिबिलिटी र लिडरसिपका भ्यालुहरू उनीमाथि बाल्यकालदेखि नै लागू गरिएका थिए। परिवारले उनलाई सिपी भनेर र साथीहरूले दिपु वा डिप्पी भनेर बोलाउँथे। दिपेन्द्रको प्राइमेरी एजुकेसन काठमाडौँको कान्ति ईश्वरी हाई स्कुलबाट सुरु भयो। त्यसपछि उनले काठमाडौँकै बुढानीलकण्ठ स्कुलमा अध्ययन गरे। बुढानीलकण्ठ स्कुलमा अध्ययनका क्रममा राजकुमार दिपेन्द्रभन्दा करिब 2-3 कक्षा जुनियरमा राजकुमार पारस, हालका अर्थमन्त्री स्वर्णिम वाग्ले तथा गायक नवीन के भट्टराई अध्ययनरत थिए। स्कुलका शिक्षकहरू तथा जुनियर स्टुडेन्ट रहेका नवीन के भट्टराईले पछि विभिन्न अन्तर्वार्ताहरूमा दिपेन्द्रलाई डिसिप्लिन्ड, क्युरियस र रिलेटिभली मिलनसार स्टुडेन्टका रूपमा सम्झिएका छन्।
How was late King Dipendra, Naveen Dai?
He was good guy, good guy हुन्छ नि। अब हामीभन्दा सिनियर होइन, अझ नजिकबाट अझ हुन्छ नि हल्का अलिकति चिन्न गाह्रो हुन्छ होइन, तर मैले फिल गरेको हुन्छ नि, गरेको एकदम एनर्जेटिक हो।
उनलाई खेलकुदमा पनि गहिरो रुचि थियो। फुटबल, पौडी र अन्य शारीरिक गतिविधिमा उनी सक्रिय रहन्थे। त्यसैसँगै मिलिटरी स्टडिज, हिस्ट्री र मोडर्न टेक्नोलोजीप्रति पनि उनको स्ट्रङ इन्ट्रेस्ट रहेको उल्लेख पाइन्छ। स्कुल लेभल एजुकेसन पुरा गरेपछि हायर एजुकेसनका लागि उनी बेलायतको प्रतिष्ठित इटन कलेज पुगे। त्यहाँ अध्ययन गर्दा उनले इन्टरनेसनल लेभलको शिक्षा प्राप्त गरे र लिडरसिप, डिसिप्लिन तथा सेल्फ कन्फिडेन्सका गुणहरू अझ विकसित भए। इटनमा अध्ययन गर्दा उनले कराते पनि सिकेका थिए र करिब 20 वर्षको उमेरमा ब्ल्याक बेल्ट प्राप्त गरेका थिए। नेपाल फर्किएपछि उनले त्रिचन्द्र मल्टिपल क्याम्पसमा ब्याचलर्स डिग्री अध्ययन गरे। यसैसँगै उनले भक्तपुरको खरीपाटी स्थित नेपाली सैनिक प्रशिक्षण प्रतिष्ठानमा सैनिक तालिम पनि लिए, जसले उनको मिलिटरी डिसिप्लिन र लिडरसिप एबिलिटीलाई थप मजबुत बनायो। पछि उनले त्रिभुवन युनिभर्सिटीबाट जियोग्राफी विषयमा मास्टर्स डिग्री समेत पुरा गरेका थिए। जियोग्राफीमा अध्ययन गर्ने क्रममा उनी एक सामान्य विद्यार्थी मात्र थिएनन्, उनले देशभरिका विद्यार्थीहरू समावेश भएको आफ्नो ब्याचमा टप गर्दै गोल्ड मेडल प्राप्त गरेका थिए। जियोग्राफी विषयमा आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्दै गोल्ड मेडल प्राप्त गरेका दिपेन्द्र अब केवल शाही परिवारका सदस्य मात्र थिएनन्, उनी नलेज, डिसिप्लिन र मोडर्न माइन्डसेट भएका युवराजका रूपमा स्थापित भइसकेका थिए। बाल्यकालदेखि पाएको रोयल ट्रेनिङ, विदेशको हायर एजुकेसन र सैनिक अनुभवले उनलाई भविष्यमा देशको नेतृत्व गर्न आवश्यक गुणहरू विकास गर्न सहयोग गरिरहेको थियो। यसरी हेर्दा दिपेन्द्रको जीवन एउटा योजनाबद्ध यात्रा जस्तो देखिन्थ्यो, जहाँ एउटा बालकलाई क्रमशः युवराज हुँदै भावी राजाको भूमिकाका लागि तयार गरिँदै थियो। तर राजगद्दीका लागि तयार हुँदै गरेको यो यात्रा केवल एजुकेसन र ट्रेनिङमा मात्र सीमित थिएन। युवराज हुनुको अर्थ केवल फेसिलिटी र रेस्पेक्ट पाउनु मात्र होइन, त्यससँगै आउने व्यक्तिगत निर्णय, पारिवारिक अपेक्षा र सार्वजनिक जिम्मेवारीको दबाव पनि सामना गर्नु थियो। यी सबै चुनौतीका बीच पनि दिपेन्द्रले आफ्नो सार्वजनिक भूमिकालाई गम्भीरतापूर्वक निभाउँदै अघि बढिरहेका थिए। उनी जहाँ उपस्थित हुन्थे त्यहाँ उनको व्यक्तित्व, आत्मविश्वास र नेतृत्व क्षमता स्पष्ट देखिन्थ्यो।
सार्वजनिक कार्यक्रममा देखिने युवराज दिपेन्द्रको छवि एउटा आत्मविश्वासी, शिक्षित र भविष्यको नेतृत्वका लागि तयार हुँदै गरेका युवराजको थियो। त्यति बेला धेरै नेपालीको विश्वास थियो, राजा वीरेन्द्रपछि सिंहासन सम्हाल्ने व्यक्ति दिपेन्द्र नै हुनेछन्। मोडर्न एजुकेसन, मिलिट्री एक्सपिरियन्स र नयाँ पुस्ताको सोचले उनले नेपाललाई नयाँ दिशातर्फ लैजान सक्ने आशा धेरैले गरेका थिए। तर इतिहासले मानिसले बनाएका योजना अनुसार सधैँ यात्रा गर्दैन। सबैलाई लाग्थ्यो यिनै युवराजले एक दिन नेपालको नेतृत्व गर्नेछन्, तर कसैले पनि कल्पना गरेका थिएनन् कि इतिहासले केही वर्षमै यस्तो मोड लिनेछ जसले केवल एउटा परिवार होइन, सिङ्गो राष्ट्रको भविष्य नै बदलिदिनेछ। सार्वजनिक रूपमा हेर्दा राजपरिवार स्थिर र सम्मानित देखिन्थ्यो। राजा वीरेन्द्र जनतामाझ लोकप्रिय थिए। नेपाल संवैधानिक राजतन्त्रतर्फ अघि बढिरहेको थियो र देश डेमोक्रेटिक ट्रान्जिसनको नयाँ फेजमा थियो। तर दरबारभित्रको वास्तविकता बाहिर देखे जस्तो सरल थिएन। युवराज दिपेन्द्र अब विवाह योग्य उमेरमा पुगेका थिए। भावी राजाको विवाह केवल व्यक्तिगत निर्णय मात्र हुँदैन थियो, त्यसले रोयल फ्यामिली, सोसल ट्रेडिसन र पोलिटिकल कन्टेक्स्ट समेत छोइरहेको विषय मानिन्थ्यो। यही कारणले युवराज दिपेन्द्रको विवाहको विषय केवल पारिवारिक निर्णयमा सीमित रहेन। यसले दरबारभित्र गम्भीर छलफल र मतभेदको रूप लिन थाल्यो। यसको केन्द्रमा थिइन् देवयानी राणा। दिपेन्द्रको भेट बेलायतमा अध्ययनका क्रममा देवयानी राणासँग भएको थियो र उनीहरू प्रेम सम्बन्धमा थिए। देवयानी राणा राणा वंशका राजनीतिज्ञ तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जङबहादुर राणाकी छोरी थिइन्। उनकी आमा उषा राजे सिन्धिया भारतको ग्वालियरका अन्तिम महाराजा जीवाजी राव सिन्धियाकी छोरी थिइन्। अर्थात् देवयानी नेपालका राणा परिवारकी छोरी हुनुको साथै भारतीय रोयल हाउससँग पनि सम्बन्धित थिइन्। यही कारणले दिपेन्द्र र देवयानीको सम्बन्ध सामान्य प्रेम सम्बन्ध मात्र नभई दुई प्रभावशाली शाही तथा अभिजात परिवारसँग जोडिएको विषयका रूपमा हेरिन्थ्यो। त्यसैले उनीहरूको सम्बन्ध वर्षौंसम्म दरबारभित्र मात्र होइन, सर्वसाधारण माझ पनि व्यापक चर्चाको विषय बनिसकेको थियो। तर रोयल फ्यामिलीको लागि यो सम्बन्ध सहज थिएन। भनिन्छ राजा वीरेन्द्र र रानी ऐश्वर्याले यस सम्बन्धमा असहमति जनाएका थिए। सार्वजनिक रूपमा रिपोर्ट भए अनुसार यदि दिपेन्द्रले देवयानीसँग विवाह गर्ने हो भने उनले युवराज पदको हक त्यागेर उत्तराधिकारी आफ्ना भाइ निराजनलाई सुम्पिनुपर्ने प्रस्ताव राखिएको थियो। त्यसै बेला नेपाल अर्को ठूलो सङ्कटबाट पनि गुज्रिरहेको थियो। 2052 साल फागुन 1 गतेदेखि सुरु भएको माओवादी सशस्त्र द्वन्द्व तीव्र बन्दै गएको थियो। देशभर हिंसा बढिरहेको थियो। सरकार परिवर्तन भइरहेका थिए। राजनीतिक अस्थिरता गहिरिँदै थियो। यस्तो परिस्थितिमा भावी राजाको काँधमा पर्ने जिम्मेवारी पनि दिन प्रतिदिन बढ्दै गएको थियो। देशले उनलाई भविष्यको नेतृत्वको रूपमा हेरिरहेको थियो। परिवारले उनीबाट निश्चित अपेक्षा राखेको थियो र उनी स्वयं पनि आफ्नो भूमिकाबारे गम्भीर देखिन्थे। तर व्यक्तिगत चाहना र पारिवारिक अपेक्षा, प्रेम र कर्तव्य बीचको तनाव, यी सबै मिलेर दरबारभित्र एउटा अदृश्य दबाव सिर्जना भइरहेको थियो, जुन बाहिरबाट कसैले पनि पूर्ण रूपमा महसुस गर्न सकेको थिएन। बाहिरबाट सबै सामान्य देखिए पनि समय बिस्तारै एउटा यस्तो बिन्दुतर्फ अघि बढिरहेको थियो जहाँबाट फर्किने कुनै बाटो बाँकी रहने थिएन। 2058 साल जेठ 19 गतेको त्यो शुक्रबार साँझ अब केही घण्टामै नेपालको इतिहास सधैँका लागि बदलिन लागेको थियो। शुक्रबार साँझ नारायणहिटी दरबार परिसरभित्रको त्रिभुवन सदनमा हरेक महिना जस्तै शाही परिवारको नियमित पारिवारिक भेटघाट आयोजना गरिएको थियो अनि यसपटकको आयोजक राजकुमार दिपेन्द्र थिए। राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमारी श्रुति, राजकुमार निराजन लगायत परिवारका प्राय सबै सदस्य त्यहाँ उपस्थित थिए। राजकुमार ज्ञानेन्द्र मात्र त्यस रात पोखरामा रहेका कारण उपस्थित थिएनन्। दरबार हत्याकाण्डको छानबिनका लागि गठन गरिएको अनुसन्धान समितिको रिपोर्ट अनुसार राति करिब 8:30 बजेतिर युवराज दिपेन्द्र मदिरा र कालो पदार्थको प्रभावमा बिलियार्ड हलमै बेहोस भएका थिए। त्यसपछि राजकुमार पारस लगायत केही व्यक्तिले उनलाई उठाएर उनको कोठामा लगेर सुताएको रिपोर्टमा उल्लेख छ। समितिको रिपोर्ट अनुसार केही समयपछि दिपेन्द्र फेरि बिलियार्ड हलमै फर्किए, यसपटक सैन्य पोसाकमा र हातमा MP5 सबमेसिन गन लिएर। रिपोर्टमा उल्लेख भए अनुसार उनले सुरुमा छततर्फ 2 राउन्ड फायर गरे र त्यसपछि आफ्ना बुवा राजा वीरेन्द्रमाथि गोली चलाए। त्यसपछि उनले काका राजकुमार धीरेन्द्र, आमा रानी ऐश्वर्या, भाइ राजकुमार निराजन, बहिनी राजकुमारी श्रुति लगायत राजपरिवारका अन्य सदस्यहरूमाथि पनि गोली चलाएको प्रतिवेदनमा उल्लेख छ। गोलीकाण्ड करिब 15 मिनटसम्म चलेको बताइन्छ।
घटनाक्रमको अन्त्यमा दिपेन्द्रले आफूमाथि पनि गोली चलाएको र गम्भीर घाइते अवस्थामा फेला परेको रिपोर्टमा उल्लेख गरिएको छ। अब एउटा प्रश्न तपाईँ सामु, के तपाईँ यो रिपोर्टलाई विश्वास गर्नुहुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। त्यस रातको घटनामा नेपालले आफ्ना राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार निराजन, राजकुमारी श्रुतिसहित शाही परिवारका सदस्यहरू गुमायो। कतिपय सदस्य घाइते भए भने कतिपयले घटनास्थलमै ज्यान गुमाए। यो नेपालको आधुनिक इतिहासकै सबैभन्दा ठूलो राष्ट्रिय शोकमध्ये एक थियो। घटनापछि तत्काल शाही नेपाली सेना, सुरक्षा निकाय र चिकित्सकहरूको टोली दरबारभित्र परिचालित भयो। घाइतेहरूलाई तत्काल अस्पताल पुर्याइयो। युवराज दिपेन्द्र पनि गम्भीर अवस्थामा भेटिएका थिए। उनलाई तत्काल सैनिक अस्पताल लगियो, जहाँ उनी कोमामा रहे। त्यो रात दरबारभित्र वास्तवमा के भयो भन्ने सम्पूर्ण विवरण तत्काल सार्वजनिक गरिएको थिएन। देशभर विभिन्न हल्ला फैलिन थाले। कसैले दुर्घटना भन्यो, कसैले विदेशी आक्रमणको अनुमान गर्यो, कसैले सैनिक विद्रोहको चर्चा गर्यो, तर आधिकारिक पुष्टि भने तत्काल आएको थिएन। त्यति बेला नेपालमा सामाजिक सञ्जाल थिएन। सूचनाको मुख्य स्रोत रेडियो, टेलिभिजन र पत्रपत्रिका थिए। देशभरका नागरिकहरू एउटै प्रश्न सोधिरहेका थिए, दरबारभित्र वास्तवमा के भयो? अर्को बिहानदेखि नेपाल शोकमा डुब्यो। जनताले विश्वास गर्नै सकेनन् कि केही घण्टा अघि मात्र देशको नेतृत्व गरिरहेको राजपरिवार एकै रातमा लगभग समाप्त भएको थियो। विद्यालय बन्द भए, सरकारी कार्यालयहरूमा शोक मनाइयो, देशभर सुरक्षा व्यवस्था कडा बनाइयो। नेपाल इतिहासकै सबैभन्दा गहिरो राष्ट्रिय सङ्कटमध्ये एउटाबाट गुज्रिरहेको थियो। तर सबैभन्दा ठूलो संवैधानिक प्रश्न अझै बाँकी थियो। युवराज दिपेन्द्र जीवित छन् तर कोमामा छन् भने अब नेपालको राजा को हो? यही प्रश्नले अर्को ऐतिहासिक च्याप्टरको सुरुवात गर्यो। जेठ 19 गते राति भएको नारायणहिटी दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको निधन भयो। तर दरबार हत्याकाण्ड सम्बन्धी अनुसन्धान रिपोर्टका अनुसार घटनाका प्रमुख पात्र मानिएका युवराज दिपेन्द्र भने गम्भीर घाइते अवस्थामा सैनिक अस्पतालमा उपचारत थिए र कोमामा थिए। यही अवस्थामा एउटा जटिल संवैधानिक प्रश्न उठ्यो, अब नेपालको राजा को हुन्? त्यति बेला नेपाल संवैधानिक राजतन्त्र अन्तर्गत सञ्चालन भइरहेको थियो। नेपालको उत्तराधिकारी सम्बन्धी व्यवस्था अनुसार राजाको निधन भएपछि सिंहासन स्वतः उत्तराधिकारीमा सर्छ। यसै संवैधानिक व्यवस्था अनुसार जेठ 20 गते युवराज दिपेन्द्र नेपालका राजा घोषित भए। यो घटना विश्व इतिहासमै अत्यन्त दुर्लभ मानिन्छ। एकातिर देशले नयाँ राजा पाएको थियो, तर अर्कोतिर ती राजा अस्पतालको शय्यामा जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेका थिए। उनी बोल्न सक्ने अवस्थामा थिएनन्, कुनै सार्वजनिक सम्बोधन गर्न सक्दैनथे र राज्य सञ्चालनका कुनै निर्णयमा सहभागी हुन सक्ने अवस्थामा पनि थिएनन्। त्यसैले शासन सञ्चालनका दैनिक कार्यहरू तत्कालीन व्यवस्था अनुसार राजपरिषद र सम्बन्धित संवैधानिक निकायहरूको समन्वयमा अघि बढाइयो। नेपालभर शोकको वातावरण थियो। अस्पताल बाहिर सुरक्षाकर्मी तैनात थिए। दरबार परिसरमा प्रवेश कडा रूपमा नियन्त्रण गरिएको थियो। सञ्चार माध्यमहरू प्रत्येक नयाँ सूचनाको प्रतीक्षामा थिए र देशभरका नागरिक एउटै प्रश्न सोधिरहेका थिए, के राजा दिपेन्द्र बाँच्लान्? तर चिकित्सकहरूको सबै प्रयासको बावजुद उनको अवस्था सुध्रिएन। घटनाको 3 दिनपछि जेठ 22 गते राजा दिपेन्द्रको निधन भयो। उनको मृत्युसँगै नेपालको इतिहासमा एउटा अनौठो च्याप्टर समाप्त भयो। उनको शासनकाल केवल 3 दिनको रह्यो, तर त्यो 3 दिन नेपालका लागि इतिहासकै सबैभन्दा असामान्य संवैधानिक अवस्थामध्ये एक बन्यो। दिपेन्द्रको निधनपछि उत्तराधिकारीको अर्को चरण सुरु भयो। संवैधानिक व्यवस्था अनुसार राजा वीरेन्द्रका कान्छा भाइ ज्ञानेन्द्र नेपालको नयाँ राजा बने, तर यहीँबाट अर्को च्याप्टर सुरु भयो। देशले नयाँ राजा त पायो, तर जनताका मनमा एउटा प्रश्न झन गहिरिँदै गयो, आखिर त्यो रात वास्तवमा के भयो? अफिसियल इन्भेस्टिगेसनले एउटा निष्कर्ष प्रस्तुत गर्यो, तर त्यसपछि उठेको प्रश्न र बहसले यो घटनालाई नेपालको इतिहासकै सबैभन्दा विवादास्पद च्याप्टरमध्ये एक बनाइदियो। घटनाको 3 दिनपछि जेठ 22 गते तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाटको नेतृत्वमा 2 सदस्यीय उच्च स्तरीय अनुसन्धान समिति गठन गरियो। सुरुमा प्रमुख प्रतिपक्षीय दल एमालेका नेता माधव कुमार नेपाल पनि यस समितिमा प्रस्तावित थिए, तर पछि पार्टीको निर्णयका आधारमा उनी समितिबाट अलग भए। समितिले करिब सयौंजना आई विटनेस, रोयल फ्यामिलीका बाँचेका सदस्य, दरबारका कर्मचारी र सुरक्षाकर्मीहरूको बयान लियो। घटनाको 13 दिनपछि जेठ 32 गते समितिले आफ्नो रिपोर्ट सार्वजनिक गर्यो। रिपोर्टको निष्कर्ष अनुसार दिपेन्द्र नै हत्याकाण्डका एक्लो जिम्मेवार व्यक्ति थिए र अन्त्यमा उनैले आफूलाई पनि गोली हानेको उल्लेख गरिएको थियो। समितिले यसमा कुनै बाह्र षड्यन्त्र वा अन्य व्यक्तिको संलग्नता नभएको निष्कर्ष निकाल्यो। समितिले मुख्य कारणका रूपमा देवयानी राणासँगको विवाह प्रस्तावमा भएको पारिवारिक असहमतिलाई मुख्य कारण भन्यो। तर यो रिपोर्ट सार्वजनिक भएदेखि नै धेरै नेपालीहरूका मनमा शङ्का र प्रश्नहरू उब्जिए। के दिपेन्द्रले नै एक्लै गोली चलाएका थिए कि अरू पनि संलग्न थिए? ज्ञानेन्द्रको परिवारमा किन कुनै क्षति भएन र पछि उनी नै सिंहासनमा पुगेका कारण विभिन्न प्रश्नहरू फैलिएका थिए। हत्याकाण्डपछि कोमामा रहेका दिपेन्द्रको घटनाबारेको प्रत्यक्ष बयान कहिले प्राप्त हुन सकेन। यस्तो अवस्थामा उनीमाथिको निष्कर्ष कुन प्रमाणका आधारमा निकालियो भन्ने प्रश्न पनि उठ्यो। त्यस्तै तत्कालीन माओवादी नेतृत्वले यसलाई विदेशी शक्तिको षड्यन्त्र भने, जबकि अन्य केही विश्लेषकहरूले यसलाई राजनीतिक अस्थिरताको परिणाम भएको तर्क गरे। त्यसकारण घटनाबारे किन यति फरक फरक दाबी र व्याख्याहरू सार्वजनिक भए भन्ने प्रश्न पनि उठ्यो। यी प्रश्नहरू आजसम्म पनि पूर्ण रूपमा समाधान भएका छैनन्। यसबारे विभिन्न दाबी, अनुमान र व्याख्याहरू सार्वजनिक भएका छन्, तर आधिकारिक रूपमा प्रमाणित भएका छैनन्। त्यसैले दरबार हत्याकाण्ड आज पनि नेपालको इतिहासकै सबैभन्दा रहस्यमय र विवादास्पद घटनामध्ये एक मानिन्छ। 2058 जेठ 19 अघिसम्म दिपेन्द्र नेपालको आधुनिकीकरणको सपना बोकेका युवराजका रूपमा चिनिन्थे, एजुकेटेड, डिसिप्लिन र जनताबीच लोकप्रिय। तर आज उनको नाम लिँदा मानिसहरूले सबैभन्दा पहिले जेठ 19को रातलाई सम्झिन्छन्। उनको रेपुटेसन होप र ट्रेजेडीको ब्लेन्डमा अडिन पुगेको छ। यस घटनाको प्रभाव नेपालको राजनीतिमा दीर्घकालीन रह्यो। ज्ञानेन्द्रको उदयपछि राजतन्त्रप्रतिको जनविश्वास क्रमशः खस्किँदै गयो र 2065 सालमा नेपालले औपचारिक रूपमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गर्यो। 2 दशकभन्दा बढी समय बितिसक्दा पनि यो घटना नेपाली समाजमा गहिरो घाउका रूपमा रहिरहेको छ, किनभने यसले कहिले पूर्ण जवाफ पाएन। राजकुमार दिपेन्द्र नेपालको इतिहासकै सबैभन्दा जटिल पात्रमध्ये एक हुन्। उनको जीवन होप, रेस्पोन्सिबिलिटी, कन्ट्रोभर्सी र दुःखद अन्त्यको कथा हो। अन्त्यमा एउटा प्रश्न, 2 दशकभन्दा बढी समय बितिसक्दा पनि यो घटना किन नेपाली समाजमा यति गहिरो रूपमा सम्झिन्छ? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।